प्रतिनिधि ब्याङ्कले दियो, यहाँको कुनै चाहिँ रेमिटेन्स कम्पनीले दियो भने त्यो पैसा त नेपाली ब्याङ्कले, नेपाली कुनै रेमिटेन्स कम्पनी या कुनै वित्तीय संस्थाले दिएको छ भने डेफिनेटली त्यो रकम कसको भयो त भन्दा नेपाली ब्याङ्क वित्तीय संस्थाको भयो। त्यो फोरेन करेन्सी पनि कसको भयो त उसैको भयो। अब त्यो पैसाको प्रयोग के गर्छ त यस्ता ब्याङ्क वित्तीय संस्थाले भने भोलि गएर त्यो ब्याङ्कमा त धेरै सर्भिस, धेरै तरिकाको सर्भिस लिने व्यक्तिहरू गएको हुन्छ। अब कुनै व्यापारीले चाहिँ विदेशबाट मलाई सामान चाहियो, मलाई भुक्तानी गरिदिनु पर्यो भनेर ब्याङ्कमा गयो भने ब्याङ्कले त्यो बापत नेपाली मुद्रा लिन्छ र त्यो बापतको जो हिजो अस्ति रेमिटेन्सबाट आएको मुद्रा छ त्यो रकमलाई के गर्छ त भनेर भन्दा त्यस्तो विदेशबाट सामान आउने जहाँबाट उसले ल्याउन खोजेको छ त्यो ठाउँमा के गरिदिन्छ, भुक्तान गरिदिन्छ। त यसरी एउटा सिस्टम चलिरहेको हुन्छ, यसो इकोनोमीमा चलिरहेको हुन्छ। अब रेमिटेन्सले मात्रै विदेशी मुद्रा ल्याउँछ त भन्दा होइन, रेमिटेन्स नेपालको लागि प्रमुख विदेशी मुद्रा आर्जन गर्ने क्षेत्र हो। त्यो लगायत नेपालबाट विदेशमा बिक्री भएको सामानले पनि विदेशी मुद्रा आर्जन गर्छ। नेपालमा घुम्न आएका विदेशीहरूले पनि के गर्छ त भनेर भन्दा विदेशी मुद्रा चाहिँ कुनै न कुनै रूपमा नेपालका ब्याङ्क वित्तीय संस्थाहरू या नेपाली इकोनोमीमा चाहिँ सञ्चित गर्छ। तर नेपालमा सबैभन्दा धेरै रकम रेमिटेन्सबाट आउने भएकोले गर्दा कहीँ न कतै यसको चाहिँ चर्चा परिचर्चा बढी भएको हामी देख्छौँ। त्यही भएर विदेशी मुद्रा आउने भन्यो भने रेमिटेन्स मात्रै एउटा स्रोत हो कि भन्ने हुन्छ, होइन। त्यो सँगसँगै नेपाल सरकारले अनुदान पाएको हुन्छ, नेपाल सरकारले ऋण पनि पाएको हुन्छ। हो, प्योर नेपाल सरकारले पाएको अनुदान, नेपाल सरकारले लिएको वैदेशिक मुद्राको ऋण मात्रै के हो त भन्दा नेपाल सरकारको। अब त्यो रेमिटेन्स बापत आएको रकम राष्ट्र ब्याङ्कमा होस्, कुनै ब्याङ्क वित्तीय संस्थामा होस्, कुनै व्यापार व्यवसायीसँग होस्, कुनै सटै काउन्टरसँग होस्, त्यो चाहिँ नेपाल सरकारको होइन। जसले गर्दा नेपाल सरकारले त्यस्तो रकमलाई मनचाही तरिकाले, आफू खुसी तरिकाले चाहिँ कुनै प्रयोग गर्न सक्दैन। हो, त्यो बापत त्यो रकम प्रयोग गर्नको लागि, त्यो वैदेशिक मुद्राको सञ्चितलाई चाहिँ प्रयोग गर्नको लागि नेपाल सरकारले या त के गर्नु पर्यो त भन्दा थप मुद्रा जारी गर्नु पर्यो, नेपाली मुद्राहरू प्रकाशन गर्नु पर्यो, या कुनै आन्तरिक ऋणहरू लिनु पर्यो, या कुनै त्यस्तो प्रकृतिको ऋणहरू लिनु पर्यो, जसले गर्दा ती ब्याङ्क वित्तीय संस्थालाई चाहिँ त्यो नेपाली मुद्रा दिएर त्यो बापत वैदेशिक मुद्रा चाहिँ उसले प्रयोग गर्न सक्छ। यस आधारमा हामी भन्न सक्छौँ कुनै पनि ब्याङ्क वित्तीय संस्था, रेमिटेन्स कम्पनी, इभन नेपाल राष्ट्र ब्याङ्कसित रहेको त्यस्तो मुद्रा जसमा चाहिँ नेपाल सरकारको हक लाग्दैन, त्यो रकमलाई नेपाल सरकारले आफूखुसी प्रयोग गर्न सक्दैन। कसलाई प्रयोग गर्न सक्छ? नेपाल सरकारले पाएको अनुदान, नेपाल सरकारले लिएको वैदेशिक मुद्राको ऋण, वैदेशिक अनुदान, वैदेशिक ऋण लगायत कुनै नेपाल सरकारका एजेन्सीहरू मार्फत त्यस्ता कुनै वैदेशिक मुद्रा आर्जन भएको छ भने त्यस्तो मुद्रालाई चाहिँ उसले प्रयोग गर्न सक्छ। अन्यथा कुनै पनि अवस्थामा त्यो रकम, त्यो वैदेशिक मुद्राको सञ्चित नेपाल सरकारको होइन, नेपालभित्र रहेको छ। त्यसलाई चाहिँ केमा प्रयोग गरिन्छ त भनेर भन्दा विदेशबाट कुनै औषधि उपचारको लागि खर्च गर्नु पर्यो, कुनै मोटर कारहरू ल्याउनु पर्यो, कुनै मोबाइलहरू ल्याउनु पर्यो, कुनै लत्ता कपडा ल्याउनु पर्यो, औषधि ल्याउनु पर्यो, कुनै नेपाली विद्यार्थीहरू विदेशमा पढ्न जान्छ त्यस्तो युनिभर्सिटी कलेजहरूलाई त्यो पेमेन्ट गर्नु पर्यो।